आरकेबीसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा दर्शन नमस्कार छ है। अहिले बिहान बिहानको मौसम अनुसार म चाहिँ अहिले यसो बाहिर निस्केको अवस्था। अहिले चाहिँ बेलारुसमा धेरै चिसो बढिरहेको छ र आज नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु। र बेलारुसको मौसम चाहिँ अहिले चाहिँ धेरै चिसो बढिरहेको छ है साथीहरू। अब अक्टोबरदेखि चाहिँ लगभग मार्चसम्म चाहिँ बेसरी चिसो बढ्छ र गाह्रो छ अहिले चाहिँ। र के छ भने अहिले नेपालबाट चाहिँ धेरै बेलारुस आउँदै हुनुहुन्छ साथीहरू। ल है साथीहरू, आउँदाखेरि विचार पुऱ्याएर आउनु होला। अब चाहिँ चिसोको मौसममा धेरै गाह्रो छ है। र आजको विशेष भिडियोमा म उपस्थित भइसकेको छु। आरकेबीसी भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ म विशेष बनाउँदैछु। यो भिडियोमा सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्दै म अब भिडियो स्टार्ट गर्दैछु। सबैजनाले भिडियो हेरिदिनु होला है। योमा चाहिँ के छ भने साथीहरू, विशेष कुरा गर्दैछु, किनकि जो जो साथीहरू बेलारुस आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला, किनकि यो भिडियो हेर्नै पर्छ। अहिले बेलारुसमा धेरै साथीहरू आउने क्रममा नेपालबाट चाहिँ मैले बुझेअनुसार धेरै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि यो चाहिँ विशेष छ है। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। र के छ भने तपाईँहरू, के छ भने मैले बेलारुसमा हाम्रो फिस प्रोसेसिङ कम्पनी शान्त बेमरमा पनि धेरै साथीहरू आउँदै हुनुहुन्छ। के छ भने मेडिकलको धेरै समस्या देखिरहेको छु मैले होइन। नेपालबाट चाहिँ एकदमै मेडिकल लुज गरिदिने र अब युरोपमा मेडिकल जस्तो पनि हुन्छ भन्ने कुरा गरेर पठाएको जस्तो लाग्छ कि। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेडिकलमा चाहिँ धेरै होसियार हुनुहोला। यहाँ चाहिँ मेडिकल धेरै टाइट छ है, मेडिकलले गर्दाखेरि धेरै टाइट छ। तपाईँहरूले चाहिँ शान्त बेमर कम्पनी हो होइन, फिस प्याकिङ हो, फिस प्रोसेसिङ। यहाँ यो शान्त बेमर कम्पनीमा नि धेरै साथीहरू आउँदै हुनुहुन्छ नेपालबाट होइन। मेडिकललाई चाहिँ धेरै नै इम्पोर्टेन्ट मानेर आउनु होला, किनकि नेपालमा मेडिकल फेल हुनुहुन्छ भने तपाईँहरू आउँदै नआउनु होला। किनकि यहाँ आएर त्यत्रो लगानी खर्चहरू तपाईँको 8 लाख खर्च, 8 लाखदेखि 10-12 लाखसम्म भेट्छ होइन। त्यत्रो खर्च गरेर त्यत्रो लगानी गरेर मेन पावरलाई तिरेर आउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि मेडिकल चाहिँ यहाँबाट धेरै साथीहरू मेडिकल फेल भएर नि लगभग 3-4 जना त मेडिकल फेल भएर उति अन the spot पठाइहाल्यो होइन। यहाँ चाहिँ के छ भने तपाईँहरू एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरूमा धम्की सास बढ्ने यस्तो रोगहरू है, र सरुवा रोगहरू त त्यो त अन the spot नेपालबाटै भनिरहेको हुन्छ। त्यो तपाईँहरू आफ्नै उसले आउनुहुन्छ भने त्यो यहाँ नि तपाईँलाई फर्काइदिइहाल्छ है। र तपाईँहरूलाई यो निमोनिया, विशेष गरी निमोनिया भयो, त्यहाँदेखि तपाईँको यो धम्कीहरू, सास फेर्न गाह्रो हुने, मुटु सम्बन्धी र यो चिसो सम्बन्धीको तपाईँहरूलाई केही छ समस्याहरू छ भने तपाईँहरू नआउँदा नि हुन्छ है। मैले बेलारुस अरू ठाउँमा भनेको होइन, हाम्रो यो शान्त बेमर फिस प्रोसेसिङमा, किनकि हामीले चाहिँ चिसोमा काम गर्नुपर्ने हुन्छ है। त्यो उनीहरूले टेम्परेचर मिलाएको हुन्छ तर चिसो हुन्छ, चिसोभित्र हामीले काम गर्नुपर्ने हुन्छ। र यहाँ मौसम पनि चिसो, तपाईँको मार्च, जुन, जुलाई यो 3 महिना चाहिँ अलिकति गर्मीको भन्दा नि हाम्रो नेपालकै पोखराको जतिको मौसम जस्तै हुन्छ है। 3 महिना चाहिँ त्यस्तै गर्मी गर्मी जस्तो लाग्छ हामीलाई, यहाँ बसिरहेको बानी भएर होला। नत्र भने तपाईँको के छ भने तपाईँको अब सेप्टेम्बर लाग्यो, सेप्टेम्बरबाट चिसो एकदम चिसो बढ्न सुरु भइसक्यो। अब तपाईँको डिसेम्बर नोभेम्बरबाट त फेरि हिउँ पर्न सुरु भइहाल्छ। र तपाईँको यो चिसो सम्बन्धी त कसैलाई त्यस्तो समस्याहरू छ भने नि, किनकि मेन पावरले त्यो केही पनि हुँदैन भनेर पठाएको हुन्छ, तर यहाँ चाहिँ धेरै समस्या देखिरहेको छ। किनकि यहाँ साथीहरू एकजना साथीलाई त्यस्तै अब जन्डिस निमोनिया भएर जन्डिस भन्ने कुरा चाहिँ सुनिरहेको छु है। उहाँको नि त्यस्तै समस्याले गर्दाखेरि अहिले हस्पिटलमा हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँहरूमा के छ भने अब राम्रोसँग विचार गर्नु, मेडिकललाई नेपालमै फेल हुनुभएको छ भने यो दलालहरूको होइन एजेन्टको लैलैमा लाएर चाहिँ बेलारुस नआउनु होला। किनकि यो अब पैसाको लागि भनेर होइन, तपाईँको धेरै यो पैसा अहिले महँगो भन्दा नि महँगोमा पैसा गरेर हामी आउँदैछौँ बेलारुस। यहाँ आएर फ्युचर भनेको केही छैन। हेर्नुहोस्, अब मैले भन्नै पर्ने कुराहरू यो चाहिँ होइन, तपाईँको यहाँ फ्युचर केही पनि छैन। तपाईँ आएर है धेरै गाह्रो छ कि स्ट्रगल गर्न धेरै गाह्रो छ। अहिले हाम्रो कम्पनीमा काम त्यति दिएको छैन तपाईँको सिजन अनुसार।
सिजन अनुसार नै काम नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले के छ भने अहिले धेरै गाह्रो, गाह्रो भन्दा पनि गाह्रो भएको छ कि। साथीहरूलाई त्यही भन्न चाहन्छु मैले चाहिँ, किनकि यो केही कुराहरू जानेको भनेको नि भन्दा नि तपाईँहरूको यहाँ बुझेअनुसार देखेअनुसार त्यही कुराहरू मेरो च्यानलबाट मैले इन्फर्मेसन गरिरहेको हुन्छु होइन। त्यही कारणले गर्दा सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने मेडिकलमा चाहिँ धेरै नै होस पुऱ्याएर आउनु होला। मैले चाहिँ के देखेँ भने नेपालबाट मेन पावर भयो, एजेन्टहरू, दलालहरू भए है, यिनीहरूले चाहिँ के गर्दो रहेछ भने तपाईँको बेलारुस पुऱ्याइदिए मात्रै नि उनीहरूलाई फाइदा, पैसा आइहाल्छ। मान्छे यहाँ आएपछि फेल भएर फर्केपछि नि कमिसन खान पाउने। त्यस कारणले गर्दा नि तपाईँको मेडिकल जस्तो बनाएर भयो नि तपाईँको पठाइदिइहाल्ने। त्यस कारणले गर्दाखेरि यहाँ धेरै साथीहरू दुःख पाउनु भएको छ कि, किनकि यहाँ अब त्यत्रो लगानी तपाईँको त 10-12 लाख रुपियाँ लगानी गरेर आएको छ, तपाईँको कमाइ छैन, कमाइ पनि त्यस्तै न्यून हो, अरू जस्तो त्यस्तो हाई छैन है। तपाईँको ऋण तिर्नलाई 2 वर्ष जति लाग्छ, तपाईँको कमाइ छैन, कमाइ धेरै न्यून छ है। अब त्यस कारणले गर्दा नि तपाईँहरू हामीले चाहिँ बुझ्नुपर्ने कुरा छ। हामी आफै पनि बुझेर तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू भिडियोहरू बेलारुसको बारेमा के कस्तो छ भनेर भिडियोहरू हेर्नु होला है। मैले विभिन्न यहाँ स्यालेरी कति छ, कमाइ कस्तो छ, यहाँ बस्दा के कस्तो छ, खानाको लागि कस्तो छ भनेर सम्पूर्ण मैले भिडियोहरू बनाएर हालिसकेको छु। सबै भिडियोहरू नि हेर्नु होला, सपोर्ट पनि हुन्छ है, सपोर्ट पनि गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि इन्फर्मेसनहरू, कुराकानी, जानकारी, इन्फर्मेसन गरेको कुराहरू जानकारी पाउन सक्नुहुनेछ। र बुझेर अलिकति आफूले मनमा लागेको कुराहरू छ भने तपाईँले राजिन बिसी भनेर इन्स्टाग्राम आइडी छ मेरो हो, त्यहाँ एड गर्नु होला है। इन्स्टाग्राम आइडीमा एड गर्नुहोस् र तपाईँहरूलाई म अरू कुरा पनि तपाईँहरूले केही जान्न चाहनुहुन्छ भने यहाँ आउनुभन्दा आउनु मात्रै ठुलो कुरा होइन कि, किनकि अहिले चाहिँ नेपालबाट साथीहरू आउँदै हुनुहुन्छ, बेलारुस टेक्न पाए मात्रै हुन्छ, त्यहाँबाट डङ्की लगाउने अर्को ठाउँमा जान सकिहालिन्छ नि, हामी सकिँदैन भन्ने कुरा छ है। अहिले डङ्की लगाएर नि धेरै गाह्रो छ कि, किनकि सक्सेस भएको 1% त सक्सेस भएन भने है, अब अरू त कुरै छोडिदिउँ न। तपाईँको यहाँबाट अब डङ्की लगाएर सक्सेस हुन नि धेरै गाह्रो छ। यस्तो बोर्डर टाइट छ कि कुरै छोडिदिनु न। अहिले यो वारले गर्दा नि धेरै गाह्रो परिरहेको छ कि। त्यस कारणले गर्दाखेरि साथीहरू बेलारुस पुगेर मात्रै हुँदैन, त्यो तपाईँहरू त्यत्रो लगानी गरेर आउनुभएको छ, 8 लाख त मिनिमम 7.75देखि 8 लाखसम्म। तपाईँको अहिले त के छ भने नयाँ आउने साथीहरूलाई त के छ भने खाना बस्न फ्री छ भनेर मसरुम कम्पनीहरू पठाएको रहेछ है। त्यस पनि यहीँ शान्त बेमर कम्पनीमा फिस प्रोसेसिङमा आउनुभएको छ कि, हामीलाई त खाना बस्न फ्री भनेर पठाएको छ भन्नुभएको छ। खाना बस्न कसरी फ्री हुन्छ? बस्न त फ्री छ, अपार्टमेन्ट त दिएको छ, तपाईँको ट्रान्सपोर्ट छैन, आफै हिँडेर जाने हो, आफ्नै खर्च हो र तपाईँको खाना चाहिँ आफ्नै हो। अब तपाईँको खानाको लागि नि तपाईँको ठिकै मिलाएर खानुहुन्छ भने 300 मजाले 300 350 जति तपाईँले भेटिहाल्छ। अब तपाईँको अब अरू एक्स्ट्रा खर्चहरू हुन्छ त्यसमा होइन। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ कि स्ट्रगल गरेर भने जस्तो सजिलो चाहिँ छैन बेलारुस है। तर रमाइलो छ, ठाउँ राम्रो छ, यहाँ हावापानी ठिकै छ। तर यो तपाईँको चिसोको कारणले कोही मान्छेलाई त्यस्तो छ भने तपाईँको धम्कीहरू भयो, यो सास प्रश्वासमा त्यस्तो अलिक गाह्रो हुन्छ नि हो, त्यो साथीहरूलाई चाहिँ आउन धेरै गाह्रो छ। र जन्डिस, निमोनिया हो, योलाई चाहिँ धेरै गाह्रो छ है। किनकि धेरै अहिले एकजना साथीलाई पनि त्यसकै कारणले गर्दाखेरि अहिले हस्पिटलमा हुनुहुन्छ उहाँ चाहिँ होइन, अलिकति गाह्रो भइरहेको छ कि, किनकि यहाँ हाम्रो नेपाल र यहाँको हावापानी ठ्याक्कै मिल्दैन। त्यसपछि खानपिन नि त्यति नमिलेको कारणले गर्दाखेरि मान्छेलाई त्यो गाह्रो चाहिँ देखिँदो रहेछ कि। र मेडिकल चाहिँ धेरै नै टाइट छ है हाम्रो कम्पनीमा। यो शान्त बेमर भन्ने कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरू नेपालमै फेल हुनुहुन्छ भने नआउनु होला, किनकि नेपालमा एउटा कागज बनाएर पास भएँ भनेर त्यो उस गरेर चाहिँ नआउनु होला। किनकि यहाँ आएर तपाईँ आएको फेल भयो, फेल हुनुहुन्छ भने तपाईँ आएको 24 घन्टाभित्रै यहाँले कम्पनी डिपोर्ट गरिदिइहाल्छ है। मेडिकलको लागि चाहिँ एकदमै गाह्रो छ। किनकि मैले चाहिँ आजको भिडियोमा विशेष चाहिँ मेडिकलको बारेमा केही भन्न मन लागेको, किनकि नेपालबाट एकदमै हेलचक्राइ गराएर पठाएको छ यो मेडिकलमा नि है। अहिले त तपाईँको मेडिकल नगराइकन नि पठायो, गरायो, यसो गराएर त्यहाँदेखि एउटा रिपोर्ट निकाल्यो, रिपोर्ट निकाल्यो, ल हुन्छ चल्छ भनेर पठाइदिने। तर यहाँ चाहिँ त्यो मेडिकल चाहिँ धेरै टाइट भएको कारणले गर्दाखेरि आज चाहिँ मैले यो भिडियो बनाउन मन लाग्यो। र सम्पूर्ण बेलारुस जति पनि साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई एकदम स्वागत छ, welcome छ।
र एकदम विचार पुऱ्याएर आउनु होला। आफै डिसिजन गरेर आउनुभएको छ। भोलि यहाँ आएर म यस्तो फसियो, यत्रो लगानी गऱ्यो, यस्तो रहेछ भनेर त्यो चाहिँ नभन्नु होला है। किनकि आफै नै आफूमा आफू नै स्ट्रङ भएर आउनु होला। किनकि पैसा चाहिँ धेरै लगानी नै गरेर आउँदै हुनुहुन्छ। किनकि मैले जति हामीहरूले यहाँनिर जति इन्फर्म गरे पनि दलालहरूले, म्यान पावरले चाहिँ अब त्यति बिना पठाएकै छैन, त्यति नै हो है। त्यस कारणले गर्दाखेरि तपाईँहरू विचार चाहिँ पुऱ्याएर आउनु होला र यो मेडिकलमा चाहिँ विशेष ध्यान दिनु होला भन्न चाहन्छु। किनकि यो विशेष ध्यान नदिकन हुँदैन, एकदमै गाह्रो छ मेडिकल चाहिँ, मेडिकल टाइट छ है। मेडिकलमा चाहिँ आफै विचार पुऱ्याएर आउनु होला। भोलि यहाँ आएर मेडिकल फेल भएर नेपाल फर्किन पऱ्यो भने किनकि आफ्नो लगानी डुब्छ, किनकि त्यो पैसा उठाउन सकिँदैन। दलालहरूले एउटा यस्तो भन्छ उस्तो भन्छ, त्यही त हो नि होइन। नेपाल गएपछि यति काट्ने यस्तो धेरै गाह्रो छ क्या। त्यही भएर मेडिकलमा चाहिँ एकदमै विचार पुऱ्याएर आउनु होला। आफूलाई कुनै त्यस्तो शङ्कास्पद रोग छ भने पुरै चेकअप गरेर आउनु होला। र एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू बेलारुस आउँदै हुनुहुन्छ भने यो आफूलाई चाहिने मेडिसिनहरू चाहिँ नेपालबाटै ल्याउनु होला है। किनकि नेपालबाटै तपाईँको टाउको दुखेको भयो, ज्वरोहरू र ग्यास्ट्रिक, यो दबाईहरू तपाईँहरूलाई केही त्यस्तो छ भने त्यो तपाईँहरू नेपालबाट ल्याउनु होला। किनकि यहाँ यहीँको भाषामा लेखेको हुन्छ, धेरै अलिकति समस्या हामीलाई त्यसमा पनि छ है। किनकि हामी मेडिकल जाँदाखेरि यहाँको भाषा हामीलाई त्यति थाहा पनि हुँदैन र थाहा नभएको कारणले गर्दाखेरि धेरै मेडिकलमा जानको लागि चाहिँ धेरै गाह्रो छ है। किनकि हामीले त्यो नबुझेको कारणले गर्दा नि, यहाँ भाषाको प्रब्लमले गर्दा नि आफूलाई के भएको भन्दा नि धेरै गाह्रो कि ट्रान्सलेटबाट भन्नुपर्छ, तर ट्रान्सलेटबाट भन्दा नि धेरै गाह्रो हुने। त्यस कारणले गर्दाखेरि आफूलाई चाहिने दबाईहरू चाहिँ एकदमै नेपालबाटै ल्याउनु होला भन्न चाहन्छु, मजाले ल्याउनु होला। र मेडिकल चाहिँ राम्रोसँग विचार पुऱ्याएर राम्रोसँग चेकअप गरेर आउनु होला र कुनै त्यस्तो शङ्कास्पद ऊहरू छ भने नआउनु होला भन्न चाहन्छु। किनकि यहाँ आएर पछि दुःख पाउनुभन्दा बरु नेपालबाटै बरु आफू त्यस्तो छ भने आउँदै नआउनु होला भन्दै म चाहिँ आजको यो मेडिकल सम्बन्धी सानो भिडियो बनाएको थिएँ। हजुरहरू सामु नै जाओस् र तपाईँहरूको साथीलाई, सबै साथीहरूलाई सेयर गरिदिनु होला। किनकि तपाईँहरूको साथीहरू नि आउँदै हुनुहुन्छ भने उहाँहरूले पनि यो भिडियो हेरेर कुनै कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई चाहिँ जतिजनाले हेर्नुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ मजाले गरिदिनु होला र सेयर पनि गरिदिनु होला, सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ म यहीँ बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई आरकेबिसी भ्लगबाट बाई बाई भन्न चाहन्छु। जय नेपाल।